एकदम हार्दिक कृतज्ञ छु। सर्वप्रथम त आयोजना गर्ने साथीहरूले छोटो समयमा हामी मान यत्रो साथीहरूसँग भेट्ने अवसर दिनुभयो। आयोजक साथीहरूका प्रति हार्दिक कृतज्ञता म व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको तयारी अलिकति पहिले भएको थियो, अघि हाम्रो नम्राजीले भनिसक्नुभयो। केही विविध कारणवश यो कार्यक्रमलाई सार्नु परेको थियो, यसका लागि पनि म क्षमा चाहन्छु। केही महत्त्वपूर्ण कुराहरूका विषयमा हामीले के बोल्ने, कसरी जाने, के सम्बन्धमा चाहिँ चर्चा गर्ने यहाँ भन्दाखेरि यसको मूलभूत जरुरी नै के हो भने पार्टीलाई नेपाली कांग्रेसका प्रति या नेपाली कांग्रेसका प्रतिको आस्था र विश्वास नेपाली कांग्रेसका साथीहरूको, खास गरेर अझ म आग्रह गर्न चाहन्छु युवा साथीहरूको नेपाली कांग्रेसलाई का प्रतिको विश्वासलाई पुनर्जागरण कसरी गर्ने, यसको पुनर् हामीले परिभाषा कसरी गर्ने र पुनर् हाम्रा प्रतिको विश्वासलाई अझ जगाउनका निमित्त के गर्ने भन्ने विषयमा हाम्रा साथीहरूका बीचमा छलफल भएको थियो। यस सन्दर्भमा कमलजीले पटक पटक भन्नुभयो, त्यस कारणले पनि योभन्दा पहिला हुन त म पनि आफै पनि यसो भन्नु त सुहाउँदैन, किनभने म पनि अहिलेसम्म महासमिति सदस्य यही चाहिँ मोहन्यालबाटै छु। मेरो वार्ड नम्बर 4बाट पर्छ पन्नौन, जहाँ मेरो जन्मघर पनि हो र म 20 वर्षको उमेरसम्म त्यहीँबाट अध्ययनको सिलसिलामा आइए पास गरुन्जेलसम्म पनि म पन्नौनबाटै जाने गरेको थिएँ। अहिले हामी तराई बस्ती सर्यौँ कम्प्लिट रूपमा। तैपनि मैले आफ्नो जन्मघरलाई नै मध्यनजर ठानेर पहाडको बासिन्दा भएका कारणले कङ्ग्रेसबाट म आफ्नै ठाउँबाट आउँछु भन्ने मेरो मनोविज्ञान थियो र मैले लगातार रूपमा 3टा महाधिवेशन प्रतिनिधि भएर महासमिति सदस्य भएर पन्नौन मोहन्यालबाट र आफ्नै ठाउँबाट प्रतिनिधित्व गरेको। स्वाभाविक रूपमा प्रत्येक वर्ष होइन, प्रत्येक महिना अझ यहाँका साथीहरूका बीचमा बस्ने, छलफल गर्ने, तपाईँहरूसँग आत्मीयतालाई साँटासाँट गर्ने, एकअर्कासँग बुझेका कुराहरू सिकाउने या तपाईँहरूबाट सिक्ने यो प्रयत्न हामीले निरन्तर गर्नु पर्थ्यो। र म अलिकति यहाँ आउन पनि लेट भएको छु, म यसका लागि पनि क्षमा चाहन्छु। आफ्नै ठाउँमा आउनका निमित्त पनि अलि लेट भएका पनि क्षमा चाहन्छु। खास गरेर के हुन्छ भने पार्टीको साथीहरूको बीचमा जति जति बढी आत्मीयता भयो, जति बढी निकटता भयो, जति बढी एकअर्कासँग वाद संवाद अन्तर्क्रियाहरू भए, त्यतिकै पार्टीलाई के हुन्छ, यसले हौसला प्रदान हुन्छ, पार्टी बलियो हुन्छ। किनभने मानवले, हरेक मान्छेले के चाहन्छ भने प्रेरणा चाहन्छ। जस्तो यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, कतिपय कुराहरू हिजोका दिनमा अहिले हामीले कुरा गऱ्यौँ, नम्राजीले अगाडि गर्नुभयो, फेरि आउनु होला। कतिपय साथीहरूलाई हामीले गर्ने कुराले थोरै भए पनि मोटिभेसन हुन्छ, नयाँ सम्भावनाको नयाँ व्यक्तित्व त्यहाँ जन्मन सक्छ। उसले पार्टीका निमित्त अझ म पनि केही गर्न सक्छु भनेर उसलाई म पनि यो ठाउँलाई बदल्न सक्छु, म पनि यो ठाउँका लागि केही कुर्बानी गर्न सक्छु, म पनि यो ठाउँका लागि विकासका लागि किन बढ्न सक्दैन, या अरू हुन सक्ने, या XYZ भनौँ न, हाम्रो शेरबहादुर जन्मिन सक्ने या तपाईँको गणेश मान्जी जन्मिन सक्ने, अझ सुदूर दराजका गाउँको कुरा गरौँ, त्यही ठुला ठुला बडा नेताहरू जन्मिन सक्ने, हामी यो ठाउँबाट किन जन्मिन सक्दैनौँ, अवश्य पनि सक्छौँ भन्ने खालको प्रेरणा पनि तपाईँहरूलाई प्रदान हुन सक्छ। यो के हुन्छ, हाम्रो निरन्तर अन्तर्क्रियाले यसलाई मलजल गर्छ, बलियो बनाउँछ। यो सन्दर्भमा पनि हामीले के गर्नुपर्छ, एकअर्कासँग जोड्नु पर्थ्यो। म ढिलो भएँ होला, तर मलाई विश्वास के छ भने अन्य नेताहरू, नेपाली कांग्रेसका अग्रज नेताहरू यहाँ पटक पटक आइरहनु भएको छ, मैले देखेको छु। अस्ति भर्खरै पनि हाम्रा एकजना नेता दाइ आएर यहाँ धेरै संवाद परिसंवादहरू गरेर जानुभएको मैले विभिन्न मिडियाबाट पाएको हुँ। अन्य यहाँबाट चुनाव लड्ने जो नेतृत्व हुनुहुन्छ उहाँहरूको पनि पटक पटक आगमन भइरहेको होला, नभए फेरि पनि होस् भन्ने म आग्रह गर्न चाहन्छु। साथीहरू, तपाईँले म एउटा सानो कुरालाई जोड्न चाहन्छु कि 75 वर्षको एकजना मान्छे बीपी कोइराला प्राइम मिनिस्टर हुँदाखेरि 2017 सालमा या 16 सालको कुरा गरौँ, भेट्न जानुभएछ। कहाँबाट? तनहुँबाट। तनहुँबाट भेट्न जानुभएछ बीपी कोइरालालाई काठमाडौँ। एकजना 70-75 वर्षको वृद्ध मान्छे, हुन त अहिले 70-75 वर्षको मान्छेलाई वृद्ध भन्नु हुँदैन, किनभने हाम्रो पार्टीमा त 75 भएपछि पनि होइन युवा नै हुन्छ, 60मा त युवा नेतृत्व हुन्छ। कसो त्यसले म त्यति बेलाको जमानामा सायद 75 वर्षीय मान्छेलाई वृद्ध भनिन्थ्यो होला। अब खानपानले पनि महत्त्व गरेको छ है अहिले त धेरै कुराहरू। त्यस कारणले जानुभएछ भेट्नलाई। भेटेपछि बीपी कोइरालाले एउटा कुरा शब्द भन्नुभएछ। के भन्नुभएछ भने तपाईँ अब गाउँ गएपछि मसँग भेट्नुभयो, आउनुभयो, बस्नुभयो, तपाईँ र म चिया संवाद गऱ्यौँ, र अब गाउँ गएपछि के भन्नुहुन्छ त पब्लिकलाई? बीपीसँग भेटेर बीपीले मलाई के दिनुभयो भनेर भन्नुहुन्छ त भन्दाखेरि आफै सोध्नुभएछ बीपी कोइरालाले, के भन्नुहुन्छ त पब्लिकलाई गएर भन्दाखेरि अब उनी त अकमक्क भए, होइन, के भन्ने त अब, न तपाईँको पैसा दिएको छ, न कपडा दिएको छ, न अन्य कुनै गरगहना दिएको छ, केही पनि दिएको छैन। अनि सोध्ने बुढा मान्छेले के भने भने मैले के भन्ने त भन्दाखेरि भन्नुभएछ बीपी कोइरालाले कि मलाई बीपी कोइरालाले दुःख दिनुभयो, दुःख दिनुभयो भनेर भन्नुहोला गाउँमा गएर भनेर बीपी कोइरालाले स्वयं ती मान्छेलाई भन्नुभएछ। अनि त्यसको अर्थ पनि बीपी कोइरालाले फेरि व्याख्या गर्नुभएछ। त्यो दुःख के हो भने नेपाली कांग्रेसको म यहाँ प्रधानमन्त्रीका कुर्सीमा बसेको छु, तर यो के हो, मेरो नासो हो, यो मेरो उत्तरदायित्व हो, यो जवाबदेहिता हो। यो पदमा बसेको छु भन्दैमा यस आराम गर्ने, यो पदमा बसेको छु भन्दैमा विभिन्न खालका सुख शैलमा रमाउने र देशको ढुकुटीमाथि, देशको सम्पत्तिमाथि, राज्यको रगत र पसिनामाथि खेलवाड गर्ने र त्यसलाई तहस नहस गर्ने अधिकार जनताले हामीलाई दिएको होइन। हामीलाई केले दिएको हो भने अझ दुःख गर्नुहोस्, गाउँमा जानुहोस्, सङ्गठन गर्नुहोस्, गाउँमा जानुहोस्, जनताको काम गर्नुहोस्, गाउँमा जानुहोस्, जनताको दुःख पीडामा अझ पहिलाभन्दा थप मेहनत गर्नुहोस्, थप दुःख गर्नुहोस् भनेर बीपी कोइरालाले भन्नुभएको छ। यही कुरा गएर गाउँमा भन्नुहोला भनेर भन्नुभएको छ। सुन्नुहोस् है, म यो कुरालाई तपाईँलाई जोड्न चाहन्छु। हामी अहिलेको नेतृत्वलाई पनि तुलना गरेर हेरौँ, बीपी कोइरालासँग वर्तमान नेतृत्वलाई पनि हामी तुलना गरेर हेर्न सक्छौँ। उहाँहरूले गरेका राम्रा कुराहरूको हामी अगाडि त्यसलाई निरन्तर रूपमा बढाउन पनि सक्छौँ। तर प्रधानमन्त्री एज ए प्राइम मिनिस्टरका रूपमा, एज ए 2/3 बहुमतको सरकारको प्रधानमन्त्री, पहिलो जननिर्वाचित प्रधानमन्त्रीले गाउँबाट आउने मान्छेलाई के सन्देश दिन्थ्यो भनेपछि त्यति बेला त रेडियो थिएन, एफएम थिएन, अहिलेको जस्तो ट्विट थिएन, अहिलेको जस्तो के अरे यो रात दिन हिँड्ने हामी गर्छौँ नि, फेसबुक थिएन, मिडिया टेलिभिजन त केही पनि थिएन। तर के थियो, सन्देश भनेको नै के हो भने मानवबाट मानवमा, हाम्रो कार्यकर्ताबाट कार्यकर्तामा प्रभाव हुने कुरा के हुन्थ्यो, निकै ठुलो महत्त्वपूर्ण कुरा हुन्थ्यो। त्यो सन्देश मानिन्थ्यो, त्यो हल्कारा मानिन्थ्यो, या त्यसलाई के भनिन्छ त्यति बेलाको भाषामा भने सन्देशवाहकका रूपमा एउटा कार्यकर्ताले यहाँ भनेको कुरा त्यो चाहिँ डोल्पा पुग्थ्यो, हुम्ला पुग्थ्यो, जुम्ला पुग्थ्यो, पूर्वको तेह्रथुम पुग्थ्यो, पाँचथर पुग्थ्यो, जहाँ पनि पुग्थ्यो। कार्यकर्तालाई नेताले भनेको कुरालाई कार्यकर्ताले त्यसलाई भगवानको बाणी या त्यसलाई के गर्थे, उनले एउटा ठुलो अस्त्रका रूपमा यसलाई कहीँ कतै पनि नहल्लाइकन जनतामा पुर्याउने दृढ सङ्कल्प गर्थे, साहस गर्थे। किन भन्दाखेरि हाम्रो नेतृत्व के थियो, जवाफदेही थियो, देशका प्रति जवाफदेही थियो, जनताका प्रति जवाफदेही थियो। यो मुलुकलाई संसारको मानचित्रमा, अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, संसारको मानचित्रमा झन्डै 200 भन्दा बढी देशहरू छन्, तर हाम्रो देश 200 देशमध्ये 106वटा देशभन्दा माथि छ। हाम्रो जो नक्सा छ त्यो नक्साको हामी संसारको 95औं देशमा पर्छौँ। कतिपयले यहाँ अहिले पनि तपाईँले गुगलमा गएर हेर्न सक्नुहुन्छ। हामी थोरै संसारका 72वटा राज्यमा राज्य गरेको बेलायत, सुन्नुहोस् है, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु विद्यार्थी साथीहरू, यौन साथीहरू, खास गरेर यहाँ सुन्नुहोस्, संसारको 72वटा देशमा राज गरेको बेलायत भन्दा जम्मा हामी 2 स्टेप मात्रै पछाडि छौँ। के हामी साना हौँ? के हाम्रो भूगोल सानो छ? अवश्य पनि छैन। किनभने हाम्रो एउटा अस्ति भर्खरै तपाईँहरूले सुन्नुभएको होला, स्कटल्यान्ड भन्ने बेलायतको के छ, एउटा अङ्ग छ। स्कटल्यान्ड यदि बेलायतबाट छुट्टिने निर्णय गर्नका निमित्त त्यहाँ जन्म सङ्ग्रह गरियो। त्यो जन्म सङ्ग्रह गर्दा यदि स्कटल्यान्ड चाहिँ कति पायो, 49% जन्म सङ्ग्रह पायो, 51% कसले पायो, चान्चुन 51% बेलायतमै बस्न चाहने मान्छेहरूको ले त्यहाँ निर्णय गरे र छुट्टिएन। यदि स्कटल्यान्ड बेलायतबाट छुट्टिएको भए स्कटल्यान्ड के अरे बेलायत 94 नम्बरमा हुन्थ्यो, हामी 95 नम्बरमा हुन्थ्यो। त्यसैले हाम्रो मानचित्र सानो छैन, हाम्रो देशको भूगोल सानो छैन। हामीले भूगोल सानो छ भन्दैमा कसैसँग दबिएर, हेपिएर, चेपिएर या आत्मबल गिराएर बाँच्नु हुन्न भन्ने कुराको सिको, कुराको सिकाइ, कुराको ज्ञान कसले गराउनु भएको थियो? बीपी कोइराला जस्तो नेतृत्वले गराउनु भएको थियो। हामीले यो कुरा बुझ्नुपर्छ। तपाईँ हामीले के बुझ्नुपर्छ भने यहाँ अघि मेरा साथीहरूले पनि भन्नुभयो, नेपाली कांग्रेसको आजसम्मको घुम्ने छ नि, एउटा चन्द्रमा के अरे सूर्यको परिक्रमा गर्ने सबै ग्रहहरूले गर्छन् नि, होइन? त्यो सबै ग्रहहरूले परिक्रमा गरे जस्तै नेपाली कंग्रेसको सिंगो पुस्ताले यो 75 वर्षमा नेपाली कंग्रेसको सिंगो पुस्ताले बीपी कोइरालाको वरिपरि परिक्रमा गरेको छ। त्यति मात्र होइन, नेकपाका नेताहरू चाहे हिजोका मदन भण्डारी होस्, चाहे तपाईँको होस्, अहिलेको बाबुराम भट्टराईको, हिजो अस्ति बाबुराम भट्टराईले एउटा लेख्नु भएको छ, देशका सम्मान गर्न लायक नेताहरू भनेर कसलाई लेख्नु भएको छ? बीपी कोइरालाको पनि नाम लेख्नु भएको छ। सर्वोत्कृष्ट राम्रा नेताहरू भनेर उहाँले एउटा पुष्पलाल लेख्नु भएको छ नेकपाको या कम्युनिस्टको, त्यसपछि बीपी कोइराला लेख्नु भएको छ। पुष्पलाल लेख्नु के हो? उहाँको धर्म हो, त्यो कर्तव्य हो, त्यो नलेखिकन हुन्न। उहाँले खायो खाना पनि पच्दैन, किनभने आफ्नो जात त जनाउनु पर्यो नि। तर पुष्पलाल भन्दा बढी श्रद्धा भावले लेख्नु भएको छ कसलाई? बीपी कोइरालाले लेख्नु भनेको एउटा प्राइम मिनिस्टर भइसकेको मान्छेले, एउटा कम्युनिस्टको नेताले, कम्युनिस्टको ठुलो व्याख्याताले बीपी कोइरालाको नाम छुटाउनु भएको छैन। हिजो मदन भण्डारीको कुरा गरौँ। मदन भण्डारी जब राजनीतिमा आए 46-47 पछि उनको अत्यन्त उत्कर्ष समय थियो, एकदमै चम्किलो तारा जस्तो भएर अगाडि आए र मदन भण्डारीलाई सोधियो, तिमी देशको सबभन्दा सर्वाधिक सम्मान गर्न कसलाई ठान्छौ भन्दाखेरि उहाँले पनि त्यही भन्नुभएको थियो। नेताका रूपमा पहिलो पुष्पलाललाई, दोस्रो बीपी कोइराला भन्नुभएको थियो। थियो कि थिएन? हाम्रा अग्रज दाजुहरू सबैले सुन्नुभएको होला यो कुरालाई। अर्को कुरा के छ भने जति पनि प्रचण्ड आए, प्रचण्डलाई सोधियो, पत्रकारले सोधे, टेलिभिजनहरूले सोधे, तिमी देशको सबभन्दा सम्मान गर्न लायक कसलाई नेता ठान्छौ भन्दाखेरि उहाँले पनि त्यही भन्नुभयो, पुष्पलाल श्रेष्ठ, बीपी कोइराला। यसको यो कुरालाई बुझ्नुहोस्। एउटा प्रतिपक्षी पार्टीले पनि जसले हामीलाई शत्रु घोषणा गरेको छ नेपाली कंग्रेसलाई, हो कि होइन? कम्युनिस्टले हामीलाई शत्रु घोषणा गरेर हेर्छन्, उनीहरूका व्यवहारहरूमा, दस्तावेजहरूमा, अझ खरी पार्टी दस्तावेजले त कङ्ग्रेसलाई शत्रु घोषणा गर्यो, तपाईँहरूले सुन्नु पनि भएको होला। तर ती सबैका दस्तावेजमा लेखे तापनि ती सबै पार्टीका नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले नेपालमा यदि कोही मान्छे सर्वाधिक सम्मान गर्न लायक छ, श्रद्धा गर्न लायक छ भन्यो भने त्यसलाई बीपी कोइरालाको नामलाई छुटाएको छैन। हरेक नेताले यसलाई चाहिँ आफ्ना वाणीहरूमा व्यक्त गरेको छ। यसको मतलब के हो? हामीले यसलाई कुरा हेर्नु पर्यो, यसको महत्त्वलाई हामीले बुझ्नु पर्यो। हामीले के बुझ्नु पर्यो भने आफ्नै दाजुलाई राजा प्रस्त भयो, आफ्नै दाजु त्रिभुवन प्रस्त भए मातृका प्रसाद कोइराला भनेर दाजुका विरुद्धमा, आफ्नै दाजुका विरुद्धमा पार्टीबाट बाहिर निकालेर नेपाली कंग्रेसलाई दरबारको होइन जनताको हो, नेपाली कंग्रेस गरिबको पार्टी हो, नेपाली कंग्रेस जनताको पार्टी हो, नेपाली कंग्रेस किसानको पार्टी हो, नेपाली कंग्रेस गाउँलेहरूको पार्टी हो भन्ने बनाउने दृढ अठोट लिने बीपी कोइराला हुनुहुन्थ्यो। उहाँकै बलमा नेपाली कंग्रेस 2/3 बहुमत प्राप्त गर्न पनि सक्सेस भएको हो। हामीले अरू कुरा पनि बुझ्नुपर्छ। कहिलेकाहीँ हामीले यी कुरालाई गर्दै गर्दा इतिहासलाई हामीले इन्कार गर्यौं, इतिहासको कुराहरूलाई नजरअन्दाज गर्यौं भने हामी अगाडि बढ्न सक्दैनौँ। म युवा साथीहरूलाई खास गरेर आग्रह गर्न चाहन्छु, एकचोटि नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व बीपी कोइरालाका 10वटा कृतिहरू छन्, तपाईँहरू हेर्नुहोस्, पढ्नुहोस्। अहिलेका यङ साथीहरूसँग पढ्ने थुप्रै मिडिया छन्, खालि फेसबुकले मात्रै नभन्नुहोस्, फेसबुकले केही पनि ज्ञान आर्जन गर्न दिँदैन। अहिले पढ्ने भनेको के हो भने बीपी कोइरालाले लेखेका, जसलाई सर्जक भनिन्छ, जसलाई साहित्यको स्रष्टा भनिन्छ, नेपालको ठुलो साहित्यकार, सबभन्दा ठुलो राजनीतिज्ञ, उहाँले लेखेका पुस्तकहरू छन् 10-10वटा, ती कृतिहरूलाई अध्ययन गर्न पनि म आग्रह गर्न चाहन्छु। किनभने बिना अध्ययनको कोही नेता बन्न सक्दैन। किनभने अध्ययन बिनाको नेता खालि के हुन्छ, गफको एउटा पोका मात्रै हुन्छ। गफ गरेर त हामी समाजमा बदल्न सक्दैनौँ। गफले कहिले समाज बदलिने भएको भए त नेपालका थुप्रै गफाडी मध्ये एउटा केपी ओलीले बदल्थ्यो होला। त्योभन्दा पुरानो अर्को गफाडी जसले देशका 17,000 मान्छेहरू मार्यो, हामीले बनाएका पुलहरूलाई ध्वस्त गर्यो, हामीले बनाएका स्कुल ध्वस्त गर्यो, हामीले बनाएका, कङ्ग्रेसले बनाएका खास गरेर पुलिस चौकीहरू ध्वस्त गर्यो। जनताको सुरक्षाका निमित्त हामीले पुलिस चौकी बनायौँ गाउँ गाउँमा। यो सेती प्रोजेक्टले बनाएको स्कुल हो जस्तो लाग्छ, कसो सर? यस्ता स्कुलहरू बुर्जुवा शिक्षा भन्दै कम्युनिस्टको मसिया मानिने प्रचण्डले देशभरि हजारौं हजार स्कुलहरूमा बम पड्काइयो, त्यसमा गोला र बारुद राख्न लगाइयो। हामीले यो कुरा बिर्सनु हुँदैन। तर हामीले के बुझ्नुपर्छ भने गफले समाज बदलिँदो रहेनछ। समाजवादले उहाँले जम्मा 8वटा महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ। हेर्नुहोस्, कुनै मान्छे प्रधानमन्त्री हुनका लागि 5 वर्ष कुर्नु पर्दैन। जम्मा कति वर्ष शासनकाल थियो हाम्रो? 18 महिने।
18 महिने शासनकालमा बीपी कोइरालाले आजभन्दा झन्डै तपाईँ कति वर्ष भयो भने 62 वर्ष पहिलाको कुरा होइन, 62 इयर्स बिफोर। त्यति बेलाको समाजमा के थियो? न बाटो थियो, न घाटो थियो, न स्कुल थिए, न कलेज थिए। त्यति बेला जम्मा 2% नेपाली पढेको थियो, जम्मा 2% साक्षर थिए नेपालीहरू। 2% साक्षर भएको, बाटोघाटो नभएको एउटै आकाशवाणी छ नि रेडियो मार्फत नेपाललाई उहाँले के दिनुभयो भने जम्मा 8वटा महत्त्वपूर्ण घोषणाहरू गर्नुभएको छ। नेपाली कांग्रेसको इतिहास पढ्ने साथीहरूले केही बुक्सहरू मसँग पनि छ, तपाईँहरूले आएर लिन सक्नुहुन्छ, अन्य ठाउँ पनि हामी देखाउन सक्छौँ। कि उहाँले गरेका 8वटा दूरगामी महत्त्वका कामहरूले गर्दाखेरि आजसम्म हामी जीवित छौँ। कारण त्यो हो, पछिल्लो पुस्ताले कति गर्न सक्यो सकेन त्यो आफ्नो ठाउँमा छ, यसका विषयमा बहसको पाटो पछि पनि गरौँला। तर बीपी कोइरालाले 8वटा दूरगामी यो राष्ट्रलाई कहिल्यै नबिर्सन सक्ने, कहिल्यै नबिर्सने, यो राष्ट्रका प्रत्येक जनताले कहिले पनि उहाँलाई बिर्सन नसक्ने गरी, कुनै पनि कम्युनिस्टले पनि बीपी कोइरालालाई श्रद्धा गरिरहने गरी उहाँले 8वटा ठुला दूरगामी निर्णयहरू गर्नुभएको छ। ती निर्णयहरूमध्ये म तपाईँलाई केही सुनाउन चाहन्छु। बीपी कोइरालाका पालामै भूमिको सुधार भएको थियो, भूमि सुधारको घोषणा भएको थियो, थियो कि थिएन? बीपी कोइरालाको पालामा त्यो भूमि सुधार भनेको के थियो भने त्यति बेला नेपालका अधिकांश जग्गा जमिनहरू ठुला ठुला राजा महाराजा धनी पुँजीपतिका थिए, थिए कि थिएन भन्नुहोस् त? एउटै मान्छेको हजारौं हजार बिघा थियो, जनतासँग निमुखासँग गरिबसँग बस्ने ठाउँ थिएन, के अरे खाने घाँस थिएन, जग्गाको कुरै छोडौँ। त्यस्तो बेलामा स्वयं बाँके बर्दिया कैलाली कैलाली कञ्चनपुरको सबै मौजा कसको हो? सुवर्ण शमशेरको। नेपाली कांग्रेसको नेता सुवर्ण शमशेरका हजारौं हजार बिघा थिए, तर सुवर्ण शमशेर स्वयं हाम्रो पार्टीको नेता अर्थमन्त्रीका रूपमा हुनुहुन्थ्यो, होइन? सुवर्ण शमशेरको जग्गा सहित 21 बिघाभन्दा बढी तराईमा राख्न नपाउने भनेर घोषणा गर्ने काम कसले गर्नुभएको थियो? बीपी कोइरालाले गर्नुभएको थियो। त्यति बेलाको जमानामा वन थुप्रै धनी पुँजीपतिका ठुला सामन्तहरूका नाममा वनहरू हुन्थे, जङ्गलहरू हुन्थे, हजारौं हजार बिघा, हजारौं हजार हेक्टर मान्छेका नाममा, निजी नाममा जङ्गलहरू थिए। त्यो जङ्गलको राष्ट्रियकरण कसले गर्नुभएको थियो? बीपी कोइरालाले घोषणा गर्नुभएको थियो। अनि तपाईँ हामीले हेऱ्यौँ अर्को कुरा पनि, एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपाली कांग्रेसलाई सहयोग गर्ने थुप्रै साना साना भुरे टाकुरे राजा महाराजाका सन्तानहरू पनि नेपाली कांग्रेसलाई सहयोग गर्न आउनुभएको थियो। तर बीपी कोइरालाले स्वयं आफ्नो नेतृत्वमा राजा रजौटा प्रथाको उन्मूलनको घोषणा गर्नुभएको थियो। हाम्रो तपाईँहरूले हेर्नुभयो भने राजा रजौटा प्रथाको उन्मूलन गर्ने कामको नेतृत्व सहित के गर्नुभएको थियो भने बीपी कोइराला सरकारले गरेको थियो। हामीले यो कुरालाई स्मरण गर्नुपर्छ। अझ देशमा जातीय प्रथाका रूपमा कुनै पनि जातले कसैले कसैलाई अन्याय अत्याचार गर्नु हुँदैन, छुवाछुतको अन्त्य गर्नुपर्छ, सबै नेपाली हामी समान छौँ भन्ने कुराको घोषणा पनि बीपी कोइराला सरकारले गरेको थियो। हामीले यो कुरालाई पनि स्मरण गर्नुपर्छ। त्यति मात्र होइन, बीपी कोइरालाले आफ्नो मन्त्रीमण्डलमा बनाएको जुन समावेशिताको खाका आज देशभरि समावेशी सहभागितामूलक प्रजातन्त्रको जुन कुरा आयो, यो कुराको श्री गणेश आजको कुरा होइन। बीपी कोइरालाले आफ्नो जीवनमा, आफ्नो जीवनकालमा आफूले बनाएको मन्त्रीमण्डल, आफू न बीपी कोइरालाले बनाएको मन्त्रीमण्डलमा पूर्वको तराईको मधेसी, पूर्वको राई किराँत लिम्बू, पश्चिमको महिला द्वारिका देवी ठकुरानी, सुदूरपश्चिमको हाम्रो महिला हुनुहुन्थ्यो। सुदूरपश्चिमको महिला, सुदूरपश्चिम जस्तो विकट ठाउँको महिला, सुदूरपश्चिममा आजभन्दा 70 वर्ष पहिला के थियो ल भन्नुहोस् त? घरबाट बाहिर निस्केन त के, बोल्न सक्ने सम्मत हिम्मत हुन्थेन महिलाहरू। त्यस्तो बेलामा अहिले त अहिलेसम्म हामी पिछडिएका छौँ, अहिलेसम्म पनि हाम्रो महिलालाई हेर्ने नजरिया खराब छ भने 70 वर्ष पहिला सुदूरपश्चिमको महिलालाई यही ठाउँबाट महिलाको विकासको श्री गणेश गर्छु, यसै ठाउँबाट महिलाहरूलाई अगाडि बढाउने प्रयत्नको म घोषणा गर्छु भनेर बीपी कोइरालाले आफ्नो मन्त्रीमण्डलमा सुदूरपश्चिमबाट महिला द्वारिका देवी ठकुरानी जस्तो महिलालाई मन्त्री बनाउनु भएको थियो। चुनाव लडाएर फेरि समानुपातिकमा होइन, गोजीले दिएर खल्तीबाट टिकट दिएको होइन, अहिले समानुपातिकमा नेताका आसेपासे चाकरी बनाए जस्तो गरे होइन बीपी कोइरालाले। स्वयं द्वारिका देवी ठकुरानीलाई टिकट दिएर चुनाव लडाएर 69 नम्बरमा डडेलधुरा र डोटीको क्षेत्रबाट चुनाव लडाएर जिताएर उहाँलाई मन्त्री बनाएर उदाहरण दिनुभएको थियो। त्यति मात्र होइन, अहिले धेरै मान्छेहरूले बिचमा तपाईँहरूले हामीले हेऱ्यौँ भने हामीलाई लाज लागेर आउँछ। अहिले हेर्नुहोस्, माओवादीका साथीहरू प्रचण्डजीको नेतृत्वमा जुन आन्दोलन भयो, त्यो आन्दोलनले के भन्यो भने सुदूरपश्चिममा आयो भने यो थारूहरू देख्यो भने यो तिम्रो राज्य आजदेखि थरुवान राज्य भयो। पूर्वमा लिम्बुवान कहाँ गयो? लिम्बूहरू छ नि, तिनलाई फकाउनका लागि उहाँले के भन्नुभयो, हाम्रो राज्य आयो भने त तिमीलाई पुरै चाहिँ लिम्बुवान राज्य दिन्छौँ। मगरमा गयो, पाल्पा या तपाईँको के अरे दाङ सल्यानतिर गयो भने मगरात तिमीहरूको मगरात राज्य हुन्छ। मधेसमा गयो, कहाँ गयो? मधेसमा गयो भने मधेस तिमीहरूको अलग राज्य हुन्छ, अलग राज्य हुन्छ गरेर यो देशलाई पुरानो 2200-2400 राज्यमा बटवाराको काम कसले गर्नुभएको थियो? यी प्रचण्ड लगायतका कम्युनिस्टहरूले गरेका थिए। तर बीपी कोइरालाले आफ्नो मन्त्रीमण्डलमा बनाउँदै गर्दाखेरि म पछिको भावी प्रधानमन्त्री यो मान्छे हुन्छ, किनभने यो जातलाई हामीले सम्मान गर्नुपर्छ भनेर परशुनारायण चौधरीलाई घोषणा गर्नुभएको थियो। थियो कि थिएन? तपाईँहरूले धेरै मान्छेले सुन्नुभएको होला। किन गरेको? त्यो भनेको एउटा बिम्ब हो, एउटा प्रतिबिम्ब हो कि यो राज्य कुनै धनी पुँजीपतिको मात्र होइन, सम्भ्रान्तहरूको मात्र होइन, शोषक सामन्तहरूको मात्र होइन। म पछि या म योग्यताका आधारमा भए भने म पछि गरिब र तल्लो वर्गबाट उठेर यो देशको नेतृत्व गर्न पाउनुपर्छ भन्ने कुराको प्रतिबिम्ब बीपी कोइरालाले देखाउनु भएको थियो। देशभरिबाट उहाँले बनाएको जस्तो मन्त्रीमण्डल आजसम्म इतिहासमा जसले आफूलाई समावेशीको मसिहा भनेर घोषणा गरे, जसले आफूलाई दलितको मुक्तिदाता भनेर घोषणा गरे, जसले आफूलाई सबैभन्दा बढी क्रान्तिकारी घोषणा गरे, त्योभन्दा महान क्रान्तिकारी भनेर कम्युनिस्टका सबै नेताहरूले अहिलेसम्म बीपी कोइराला सरकारको नेतृत्वको मन्त्रीमण्डल मात्रै नेपालको इतिहासमा सर्वाधिक समावेशी मन्त्रीमण्डल भएको देखिएको छ। ऐतिहासिक तथ्यले त्यो कुराको पुष्टि गर्छ। पढेर हेर्नुहोस् युवा साथीहरू, पढेर हेर्नुहोस्। मुख्य कुरा बोलेर होइन, व्यवहारले गरेर देखाउने कुरा हो। व्यवहार छैन भने जतिसुकै पवित्र भाषा बोल्नुहोस्, व्यवहार तपाईँको अपवित्र छ भने बोलेको केही अर्थ हुँदैन। हामीले यो कुरालाई पनि बुझ्नुपर्छ। त्यो कुराको नेतृत्व नेपाली कांग्रेसले गरेको थियो। त्याग र तपस्याको प्रतिमूर्ति गणेश मानजी जस्तो प्रधानमन्त्रीको पद दिँदाखेरि पनि राजाले 2046 सालको आन्दोलनको नेतृत्वकर्ता, अघि हाम्रो पूर्वी टिमोर, इन्डोनेसियाबाट पूर्वी टिमोर जब छुट्टियो, अलग भयो, त्यति बेला जनाना गुजमाओ भन्ने नेताले जम्मा 57 वर्षको उमेरमा घोषणा गर्नुभएको थियो, मसँग कालीगढी दिमाग छैन, आन्दोलन गर्ने दिमाग त हो, आन्दोलन मैले गरेँ, यो देशलाई स्वतन्त्र दिलाएँ, मुक्तिदाताको रूपमा त आएँ, तर अब यो देशलाई पुनर्निर्माण गर्नका लागि निमित्त कालीगढी दिमाग चाहिन्छ। कालीगढी दिमाग मसँग नभएको हुनाले म राष्ट्रपति बन्दिनँ भन्नुभएको थियो। तर यस्तै गरेर गणेशमानजीले के भन्नुभयो भने 47 सालको 46 सालको नेतृत्व गणेशमानजीका नेतृत्वमा भयो आन्दोलन। 7 दलीय, कति दलीय थियो? 7 दलीय थियो। गणेशमानजीको नेतृत्वमा देशमा आमूल परिवर्तनको श्री गणेश भयो। त्यसमा माधव कुमार नेपाल या 7वटा दलहरू मिलेर त्यो आन्दोलनलाई सफल पारियो। सफल पारेपछि गणेशमानजीलाई राजाले दरबारबाट बोलाए। दरबारमा बोलाएपछि उहाँलाई आग्रह गरियो कि गणेशमानजी, यो आन्दोलनको नेतृत्व तपाईँले गर्नुभयो, आन्दोलन सफल भयो, अब आन्दोलनपछि प्रधानमन्त्री पनि बन्नुहोस् भनेर राजाबाट मात्र होइन, नेपाली कांग्रेस र सिङ्गो 7 दलबाट गणेशमानजीलाई आग्रह गरियो। एकचोटि गरिएन, बीसौं पटक गरियो गणेशमानजीलाई तिमी प्रधानमन्त्री बनिदेऊ, किनभने सम्मानका निमित्त, यो राष्ट्रलाई अगाडि बढाउनका निमित्त भन्दाखेरि गणेशमानजीले के भन्नुभयो? आज हामीलाई सम्झिँदा पनि लाज लागेर आउँछ। एउटा मान्छे देशको प्रधानमन्त्री मृत्युशैयामा छ, जो चाहिँ लगातार प्रधानमन्त्री, शरीरले काम गर्न छोडेको छ, दिमागले काम गर्न छोडेको छ, तर कुर्सी छोडेको छैन। त्यो कुर्सी नछोड्ने प्रधानमन्त्रीका अगाडि गणेशमानजी जस्तो मान्छे जसले आन्दोलनको नेतृत्व गर्यो, यो देशलाई डेमोक्रेसीमा फर्कायो, 30 वर्ष पञ्चायती व्यवस्थालाई ढालेर डेमोक्रेसीसम्मलाई नेपाली जनतालाई पुर्याउन अगाडिको नेतृत्व गर्यो, त्यो मान्छेलाई हजार पटक के अरे अनुरोध गर्दाखेरि पनि उहाँले प्रधानमन्त्री खानका लागि म राजनीतिमा आएको होइन, प्रधानमन्त्री मेरो लक्ष्य जीवनको लक्ष्य होइन, मेरो लक्ष्य प्रजातन्त्र थियो, प्रजातन्त्र मैले दिएँ। यो फोटा प्रधानमन्त्रीको फोटो भित्तामा चिप्काउनका निमित्त म राजनीतिमा आएको होइन भनेर सिधा सिधा प्रधानमन्त्री पद जस्तो पद त्याग गर्ने, त्यत्रो पद त्याग गर्ने कोही संसारमा माइका लाल छ? कोही माइका लाल छ भने भन्नुहोस् त। नेपालका लागि त उहाँ के हो, महात्मा गान्धी बराबर हामीले मान्नुपर्ने हो, यो देशको मुलुकले मान्नुपर्ने हो। उहाँ जति अध्ययन, अर्को कुरा पनि भन्छु है विद्यार्थी भाइहरू, तपाईँहरूलाई एउटा कुरा म भन्छु, अहिले पनि हामीले यो कुरालाई ध्यानपूर्वक सुन्नु होला।
गणेश मानजीलाई सिङ्गो अक्सफोर्ड डिक्सनरी कण्ठ थियो। सुन्नु भएको छ कसैले? गणेश मानजीलाई सिङ्गो अक्सफोर्ड डिक्सनरी, अक्सफोर्ड डिक्सनरीमा 1,15,000 शब्दहरू छन्। त्यो सहित कण्ठ गर्ने, देशका सबै मुद्दाहरूका विषयमा नलेज राख्ने, जो प्रदीप गिरीले आजभन्दा झन्डै 6-8 महिना पहिला संसदमा बोल्नुभएको छ। संसदमा के बोल्नुभएको छ भने यो देशमा कसैसँग सबभन्दा बढी इन्फर्मेसन, बढी ज्ञान थियो भने गणेश मानजीसँग थियो भनेर बोल्नुभएको छ। तर विद्यार्थी साथीहरूले गणेश मानजी जस्तो बेलामा पढ्नै नपाएको बेला डिक्सनरी कसरी कण्ठ गर्यो? तपाईँ हामीले पनि त्यो कुराबाट सिक्नु पर्यो, युवा साथीहरूले सिक्नु पर्यो। पढ्ने लेख्ने कुरालाई आजभन्दा 70 वर्ष पुराना नेपाली कांग्रेसका श्रद्धेय नेता बीपी कोइरालालाई के भन्यो म तपाईँहरूलाई भनौँ? जवाहरलाल नेहरूले के भन्थ्यो बीपी कोइरालालाई? छोटे देशका बडा नेता, छोटे देशका बडा नेता। किनभने संसारका सबै विषयमा जवाहरलाल नेहरूभन्दा पनि बढी क्षमता राख्नुहुन्थ्यो बीपी कोइरालाले, अध्ययनमा, लेखनमा, सृजनामा र स्वाभिमानमा, राष्ट्रिय स्वाभिमान निर्माण गर्नमा जति जवाहरलाल नेहरूको योगदान थियो त्योभन्दा बढी मलाई छोटो देशको हुला, तिमी आफ्नो प्राइम मिनिस्टर होला, तर मेरो देश मेरा निमित्त प्रिय छ, म मेरो देशको के छु, मेरा जनतालाई सबभन्दा बढी ज्ञानका माध्यमले, विकासका माध्यमले, समृद्धिका माध्यमले अगाडि लान सक्छु भन्ने अठोट जवाहरलाल नेहरूभन्दा बढी थियो। त्यसकारणले उहाँले के भन्नुभएको छ भने छोटा देशका बडा नेता। यो कुरा पनि तपाईँहरूले सुन्नुपर्छ, बुझ्नुपर्छ। अर्को कुरा सानो म निवेदन तपाईँहरूलाई चाहन्छु। राजा महेन्द्रसँग कङ्ग्रेसको लफडा भयो। राजा महेन्द्र र बीपी कोइरालाको टकराव भनिन्छ, इतिहासमा टकराव भनिन्छ। तर बीपी कोइरालाले कहिले पनि राजतन्त्रको खिलाफमा बोल्नु भएको होइन। राजतन्त्र र जनता सँगै जानुपर्छ, तर जनता के हो? म जनताको नेता हुँ, तिमी दरबारको नेता हो, तिमी वंशानुगत नेता हो भने म जनताबाट निर्वाचित हुने नेता हुँ, त्यसलाई तिमीभन्दा म कम होइन, मेरो पनि अस्तित्वलाई स्वीकार गर भन्ने मात्रै कुरा थियो बीपी कोइरालाको। तर त्यसलाई के गरियो? नेपालको राजनीतिमा एकअर्काका विरुद्धमा षड्यन्त्र गर्ने कुरामा उहाँलाई फसाइयो। र बीपी कोइरालाले एकचोटि भन्नुभएछ, राजा महेन्द्रले पटक पटक सबै ठाउँमा बीपी कोइरालाको सम्मान लिनुभएको छ। यो देश बनाउन कोही मान्छे चाहन्छ भने त्यो एउटै बीपी कोइराला चाहन्छ भनेर उहाँले कई पटक भन्नुभएको कुरा आउँछ। अहिले पनि इतिहासमा देखिन्छ त्यो कुरा। सोध्नु भएछ एक दिन, एकचोटि पूर्व कि पश्चिम जाँदाखेरि कुनै यात्रामा बीपी कोइरालालाई राजा महेन्द्रले सोध्नु भएछ कि बीपी तिमी राजनीतिमा के चाहन्छौ भन्दाखेरि बीपी कोइरालाले भन्नुभएछ, म राजनीतिमा जम्मा कति वर्षमा परिवर्तन गर्छु भन्ने तिम्रो अठोट छ भनेर बीपी कोइराला राजाले सोधेपछि बीपी बाबुले के भन्नुभएछ भने जम्मा यसका निमित्त मलाई 15 वर्ष चाहिन्छ। 15 वर्ष मैले पाएँ भने यो देशलाई म के गर्न सक्छु? म जस्तै हरेक नागरिकलाई, म जस्तै म बराबरको आर्थिक हैसियत भएको, सुन्नु पनि भएको होला, एक हल गोरु होस्, एक बस्ने छ नि घर राम्रो सुग्घर भएको एउटा घर होस्, अनि दुहुनो गाई होस् भनी बीपी कोइरालाले एउटा बिम्ब दिनुभएको छ। अर्को पनि भन्नुभएको छ प्राइम मिनिस्टर हुँदाखेरि तपाईँहरूले त्यो कुरालाई। अनि बीपी कोइरालासँग राजाले सोधेपछि मलाई 15 वर्ष चाहिन्छ, 15 वर्षमा म देशका प्रत्येक नागरिकलाई म बराबरको आर्थिक हैसियत बनाउन सक्छु, किनभने 15 वर्ष नेपाली कांग्रेसले चुनाव जित्नुपर्छ भनेर उहाँले भन्नुभएको रहेछ। अब त्यो देखेपछि बीपी कोइरालाको एकदमै बढ्दो लोकप्रियता, बीपी कोइरालाको देशका प्रतिको इमान्दारिता या बीपी कोइरालाको टिमले गरेको देशका प्रतिको एउटा सबै त्यति बेलाका जालीहरू, फटाहरू, जसका जसका विरुद्धमा राजा रजवाडाका विरुद्धमा निर्णय गरियो किनभने उनको सम्पत्ति खोसियो, जग्गाका भूमिपतिहरूका विरुद्धमा निर्णय गरियो किनभने उनको सम्पत्ति खोसियो, वन माफियाहरूका विरुद्धमा निर्णय गर्नु बीपी कोइरालाले उनको वन माफीको रजाई समाप्त भयो। आफ्नै भाइलाई बोलाएर त्यति बेला जम्मा 2-3 वटा मात्रै पत्रिका चल्थ्यो देशभरमा। पत्रकार भाइ यहाँ आउनु भएको छ, अरू पोलिटिकल साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि आफ्नै भाइ पत्रकार, आफ्नै भाइ आफ्नो पिए छ केशव कोइराला, केशव कोइराला जङ्गल काठ काट्ने कुरामा फस्यो भन्ने न्युज आयो कुन पत्रिकामा? मणि दीक्षितले चलाउनुहुन्थ्यो एउटा पत्रिका, मदन मणि दीक्षितको नाम धेरैले नेपालको अत्यन्त मूर्धन्य विद्वान हुनुहुन्छ। त्यो पत्रिकामा आफ्नै भाइले वन माफियासँग मिलेर जङ्गल कटान गरेको सुनेपछि पढेपछि बीपी कोइरालाले भोलिपल्टै आफ्नो घरमा बोलाउनु भएछ है। यो कुरा एकदम ज्ञानवर्धक छ, तपाईँहरूले याद गर्नुपर्छ, हामीले याद गर्नुपर्छ कि अहिलेको पार्टी हामी तुलना गर्न सक्छौँ नि अहिलेको नेता र उनीहरू के गर्थे भनेर।
घरमा बोलाएर, घर उहाँ बस्नुहुन्थ्यो चाबेलमा, चाबेलमा यस्तो सिँढी लगाएर माथि घर जान्थ्यो अरे। अनि त्योमा चाहिँ एकैचोटि दुईटा मान्छे यता र उताबाट हिँड्न सक्थ्यो अरे सिँढीमा। अनि उहाँले पत्रकारलाई पनि बोलाउनु भएछ मदनमणि दीक्षितलाई, अनि भाइलाई पनि बोलाउनु भएछ। अनि मदनमणि दीक्षित तलबाट आएर उकालो उनको माथिल्लो तलामा जाने बेलामा भाइ चाहिँ ओह्रालो झरिरहेको रहेछ कि त्यो सिँढीबाट। अनि ओह्रालो झरेपछि त्यो यस्तो रिसाएर मुख फर्काएर उतापट्टि गएछ अनि तल झरेछ। अनि उहाँ जानुभयो माथि मदनमणिजी। अब यो किन बोलायो बिपीले, मलाई अब चाहिँ आश्चर्य लाग्यो हुँदो होइन, अब प्राइम मिनिस्टर छन्। अनि त्यसपछि चाहिँ बीपी कोइरालाले भित्र बोलाएर भन्नुभएछ, हेर्नुहोस् मदनमणिजी, मैले मेरो भाइ छ नि यसलाई बोलाएर साफ गाली गरेर आइन्दा यस्तो बदमासी गरिस् भने तँलाई म यहाँबाट निकालिदिन्छु भनेर पठाएको छु, आइन्दा यसले गर्न पनि गर्ने छैन। तपाईँले यस्ता अपराधका कुरा लेखिदिनु भयो, मेरा आँखा कान खोलिदिनु भयो, यस्ता मेरा अपराधका कुराहरू मेरा कुनै पनि कार्यकर्ता पार्टीका मान्छेले अझ गरे भने योभन्दा बढी तीव्रताका साथ उजागर गरिदिनु होला, म तपाईँलाई सम्मान गर्नेछु भनेर भन्नुभयो। अनि त्यो कुरा मैले 2057 सालमा कान्तिपुर भन्ने पत्रिकामा मदनमणि दीक्षितले एउटा आर्टिकल लेख्नुभयो, 57 57 58, तर उहाँले कम्पेरिजन गरेर लेख्नु भएको थियो है, म त्यो कुरा बताउन चाहन्छु। उस्ता बीपी कोइरालाका भाइ यस्ता गिरिजाप्रसाद कोइराला भनेर लेख्नु भएको थियो है, उस्ता बीपी कोइरालाका भाइ यस्ता गिरिजाप्रसाद कोइराला, जसले आफ्नो अपराधलाई खोलिदिए बापत त्यत्रो मलाई रेस्पेक्ट गरेर सधैँ खोल्नु के अरे भन्नु होला भन्नुभयो। अहिलेका दाइले चाहिँ त्यो सक्नुहुन्छ कि सक्नुहुन्न भाइले त्यो गर्न, तर बीपी कोइरालासँग यस्तो क्षमता थियो भनेर कान्तिपुर पत्रिकाबाट आर्टिकल लेख्नु भएको थियो, ठुलो आर्टिकल थियो 58 59। मैले पहिला त्यो सेभ पनि गरेको थिएँ कटिङ गरेर घरमा, पछि कता कता डेरा सर्दाखेरि कता गयो कता गयो। त्यसैले हाम्रो कुरा कहाँनिर हो भने हामीले अन्याय गर्छ, अत्याचार गर्छ, बदमासी गर्छ, भ्रष्टाचार गर्छ, मेरै कार्यकर्ता गर्छ भने त्यो के हो? त्यसले त वरिपरि दुर्गन्ध फैलाइरहेको हुन्छ, त्यो त फोहोरको डङ्गुर हो। त्यो फोहोरको डङ्गुरलाई नहटाएसम्म हामी अगाडि बढ्न सक्दैनौँ, नेपाली कांग्रेसलाई अगाडि बढाउन सक्दैनौँ। पहिला त सुरुवात बीपी कोइरालाले अर्को शब्द पनि भन्नुभयो, समग्रतामा म बीपीसँगै जोडिन चाहन्छु, अरू कुरा तफसिलमा फेरि गरौँला, कुनै अर्को बहसमा गरौँला। उहाँले के भन्नुभएको थियो भने प्रजातन्त्र आएपछि सुकिला मुकिलाहरू पार्टीमा हाबी हुनेछन्, सुकिला मुकिलाका विरुद्धमा फेरि इमान्दार र राष्ट्रभक्त कार्यकर्ताले अर्को लडाइँ लड्नु पर्नेछ भन्नुभएको छ। सुन्नुभएको छ धेरै मान्छेहरूले, तपाईँहरूले सुन्नुभयो होला। सुकिला मुकिला हाबी हुनेछन्। अहिले कङ्ग्रेसभित्र यही भएको छ। अहिले हामीले त लडाइँ त पहिला त आफूभित्र पनि सुरुवात गर्नु पर्यो नि। मैले आफू बन्यो भने मात्रै, आफू राम्रो बन्यो भने मात्रै अर्कालाई राम्रो बन भनेर भन्न सक्छु।